भएको छ।
बैठक चलाउने हो बालेन शाहले भनिरहनु भएको छ हिजोदेखि।
कोठे भएको भए अरू सांसदहरूलाई चाहिँ कोठे भएन, हर्क साम्पाङजीलाई किन कोठे भयो?
सेकेन्ड सेकेन्डमा स्ट्याटस आएको छ।
र स्ट्याटस लेखेर अरूलाई गाली गरेर जति उहाँले ठुलो भई भन्ठान्नु भएको छ नि, उहाँले गाली गर्दा चाहिँ उहाँले पचाउनु किन सक्नु? एउटा जाब टिकटकरलाई लगेर उहाँले साइबर ब्युरोमा हाल्नुभयो, उहाँले कति गाली गर्नुभएको छ त? प्रत्येक व्यक्तिले उहाँलाई रिपोर्ट हाल्ने र उहाँलाई साइबर ब्युरो जाने हो नि, उहाँको संसद पदै चेट हुन्छ। त्यो चाहिँ अरूलाई चाहिँ गाली गरे आनन्द रिल्याक्स लिने, अनि आफूलाई गाली गर्दा चाहिँ उहाँ साइबर ब्युरो जाने। कहाँको सांसद, कस्तो सांसद त उहाँहरू? तपाईँलाई मन्त्री पद दिँदा जानु चाहिँ जानु न भने त आज जान्दैन, प्रधानमन्त्री त प्रधानमन्त्रीको लोभ रहेछ नि त नाथे हो।
त्यस्ता नाथे मन्त्री कसैले खान्छ?
अनि उहाँले चाहिँ त्यस्ता त्यस्ता एउटा सांसद भइसकेका मान्छेले,
प्रधानमन्त्री दिएपछि खान्छु भन्दै हुनुहुन्छ उहाँले। कमजोर मान्छे त होइन नि, श्रमको पिता।
एउटा सांसद भएको मान्छेले त्यस्ता घटिया शब्द बोल्ने त्यो औचित्य दिन्छ त? पहिला जस्तो भन्ठान्नु भएको छ, उहाँ सांसद भएको, धरानका जनताले माया गरेर भोट दिएर आज उहाँ सांसद बन्नु भएको छ र त्यस्ता घटिया शब्द गरेर कसलाई गिराउनु भएको छ? हामीलाई गिराउनु भएको छ उहाँले। पदमा पुगिसकेपछि गाली ताली सहन सक्ने हिम्मत राखेर अगाडि बढ्नु पर्यो। आफूले गर्दा चाहिँ, आफूलाई गर्दा चाहिँ रिसको आवेग आउने अनि अरूलाई चाहिँ गाली गर्दै हिँड्न पाइयो त? बालेनजीलाई दसरी भन्नु भएन उहाँले, भन्दा भन्दा मापासे शुद्ध चेक गर्नुपर्छ भन्नुभयो। ठिक छ, मापासे चेक गर्नुपर्छ, कस्तो अवस्थामा सांसदहरूलाई पनि गर्नुपर्छ, किनभने पहिलाका सांसदहरू टन्न ज्यान रक्सी खाएर जान्थ्यो होला र उहाँले त्यही बुझिरहनु भएको थियो होला र अहिले आएर अहिलेका सांसद पनि खाएर जान्छन् कि भनेर मापासे चेक गर्नु त्यो गलत होइन। तर
होइन, अहिलेका पनि त सबै दुधले नुहाएका नहुन सक्छन् नि।
मैले त्यो भनिनँ, भर्खरका यङ जेनेरेसन कामको हुटुटी भएर आउनुभएको हो उहाँहरू। उहाँहरू जाँड खाएर गर्लफ्रेन्ड घुमाउन पक्कै पनि आउनु भएन। पहिलाका मन्त्री र पहिलाका सांसद जस्तो अर्का छोरीलाई रेप गर्दै हिँड्ने अनि दबाउँदै हिँड्ने अहिलेका सांसदहरू पर्दैन। जेनजीहरू शहीद भएको बेलामा तालु चिन्डे पारेर के को नाटक गरे त? शहीदहरूलाई केही राहत दिनुपर्छ, हामीले ज्यानमाराहरूलाई समाउनुपर्छ भनेर कपाल खौरेर नाटक गर्ने
त्यतिखेर त रुँदै आउनु भएको थिएन देश आँट्न।
हो। रुँदै आउनुभयो किन? प्रधानमन्त्रीको दावेदार हुन्छ कि प्रधानमन्त्री बनाउँछन् कि भनेर रुँदै आउनुभयो। प्रधानमन्त्री नपाएको आक्रोश, आफू सरको बालेन्द्र शाह महानगरपालिकाको मेयर प्रधानमन्त्री बने, आफू बन्न पाइएन, त्यही आक्रोश हो हर्कजीको। यस्तै आक्रोश गरेर यस्तै विरोध जनाउनुहुन्छ भने नि उहाँको पनि पत्ता साफ हुन्छ।
होइन, कहाँ माटो पत्ता साफ हुन्छ? पृथ्वीबाट कहिले लोभ हुन्छ?
सूर्य कसरी पत्ता साफ भयो त?
माटोमा श्रम गर्ने श्रमको पिता, विश्वको श्रमको पिता होइन र?
हो, श्रमको पिता हामीले पनि माया गरेकै व्यक्ति हो, हामीले पनि वाउ हर्कजी तपाईँ त
पार्टी खोलेको 3 महिनामा राष्ट्रिय पार्टी बन्नु भएको, उहाँलाई पनि जोगता नसम्झ्यौँ न।
5 वर्षसम्म तपाईँले शासन गर्नुपर्छ भन्ने मान्छे मै हो, मान्यता राख्ने। तर उहाँको व्यवहार, उहाँको बोली, उहाँको दम्भ, उहाँको घमण्डले गर्दा नि अहिले सबैजनाले हे यस्तो बोल्ने मान्छे भन्ने कुरा धिक्कार्न थाले। योजना परियोजना कसरी निर्माण गर्ने, के गर्ने भनेर सरसल्लाह गर्नुपर्ने ठाउँमा विरोध गरेर खालि स्ट्याटस लेखेर मात्र देश चल्छ त?
उहाँको चेतावनीले संसद बैठक बोलाइसक्यो सरकारले।
उहाँको चेतावनीले कि राष्ट्रपति सबभन्दा पहिला बैठक बोलाउने अधिकार राष्ट्रपतिको, राष्ट्रपतिले बोलाएर हिजो बैठक बसेको, त्यो बैठकमा नि उहाँले अस्वीकार गर्नु कतिसम्मको जायजको कुरा हो त?
उहाँले त्यसो भन्नुभएको छ। उहाँले धेर विरोध नगर्नुहोस्, तपाईँलाई पनि फेरि साइबर ब्युरोमा उजुरी होला, हाल्नु होला हर्क साम्पाङले।
हाल्नुहोस् हाल्नुहोस्, नो प्रब्लम, हाल्नुहोस्। कुनै पनि डराउँदैन बिनु कोइराला बोल्न। सत्यलाई सत्य नै हो भने स्वीकार्छु र असत्यलाई असत्य नै भन्छु, किनभने नि म सत्यको उसमा हिँड्ने मान्छे हो, मलाई कुनै कोहीसँग डर लाग्दैन। राम्रो काम बोल्दा कसैले साइबर ब्युरो हाल्छ भने हाम्रो हात पनि साइबर ब्युरोमा जान र खुट्टा पनि सलामत छ अहिले पनि।
होइन, बालेन सरकार बनेपछि बिनु कोइराला म्यामले खसी काटेर खानुभयो, बजार हल्ला छ।
खाइ खाइ पक्कै खाइ।
प्रधानमन्त्री गृहमन्त्रीको शपथ नखाई 12 घन्टाभित्र भालेको डाको नबासी राति नै गएर पक्रिने,
राति नै गएर पक्रेको होइन, बिहानको शुभ सन्ध्यामा गएर पक्रेको हो। ज्यान मार्न आदेश दिनलाई चाहिँ पक्रिँदा यत्रो रोइलो गर्नुपर्ने कुनै आवश्यकता छ र? छैन। त्यसैले गर्दा आन्दोलित त दुई चारजना मासु भातमा एकदम
देशैभरि आन्दोलित भइसक्यो त। एमाले गोली हान्न आदेश दिएको छैन, एमाले कार्यकर्ता सडकमा उत्रिसकेको देख्नु भएन।
होइन। उत्रिन को आएको छ उत्रिन? नेपाली जनता पक्कै होइन, दुई चारवटा झोले झाम्टे आएका हुन् उहाँहरू। केपी शर्मा ओलीलाई समाउनै नहुने हो।
प्रतिशोध भयो रे।
कसरी प्रतिशोध भयो? रवि लामिछानेलाई चाहिँ प्रतिशोध नहुने, राति सुतिराखे ओछिनमा गएर समाउँदा अनि बालाई समाउँदा चाहिँ प्रतिशोध हुन्छ?
बालेन शाहले त धेरै कैदी अट्ने जेल पो खोज्नु पर्ने भयो त।
मैले त भने केही गरी अटेन भने एउटा स्कुल बरु भाडामा लिनुहोस् र जेल बनाइदिनुहोस्, स्कुललाई बरु अन्त भाडा दिनुहोस्।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति समाजसेवी बिनु कोइराला म्याम हुनुहुन्छ। म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छ।
पछिल्लो समय बालेन शाह सुदन गुरुङले विशेष गरी प्रधानमन्त्री र गृहमन्त्रीको शपथ लिइसकेपछि एकाएक एक्सनमा उत्रेका छन्।
हजुर।
ठुला माछा भनिएका राष्ट्रिय राजनीतिका धुरन्धर पात्रहरू पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, पूर्व ऊर्जा मन्त्री दीपक खड्का सहित आज विशेष गरी त जेनजी आन्दोलनको बेला काठमाडौँ हाँकेका पूर्व सिडिओ छवि रिजाललाई कराप ज्याप पारे कसरी लिनु भएको छ?
हजुर, जे भयो राम्रै भयो, ढिलो भयो, कडा आयो। त्यसैले गर्दा नि पहिल्यैबाट हाम्रा 76जना छोराछोरीले परिवर्तन खोजेका थिए। परिवर्तन गराउनलाई भनेर आन्दोलनमा उत्रेका हाम्रा छोराछोरीलाई गोली हानी ज्यानमारालाई पक्रिनु पर्ने त्यो स्वाभाविक हो। पक्रेको छ, राम्रो काम गरेको छ।
होइन, त्यो मन्त्री प्रधानमन्त्रीको शपथ खाने साथ रातारात एक्सनमा उत्रिनु त यहाँ धेरैले राजनीतिक प्रतिशोध हो भन्छन् नि।
हो, ढिला सुस्ती गर्यो, एकदम नै गलत। ढिलो भयो भने अग्राख पहलाउँछ भन्ने हाम्रो बुढापाकाले भन्छन् नि। कुनै काम गर्दा जति सक्दो चाँडो गरेको राम्रो हो, ढिलो भएपछि त्यसमा अरू नै तत्त्व हाबी हुन्छ भनेर उहाँहरूले छिट्टो नै, किनभने जेनजी आन्दोलनमा उहाँहरूलाई न्याय दिनको लागि भनेर उहाँले कटिबद्धता जनाएर चुनाव जितेर आउनुभयो हो। दुई तिहाईको सरकार त्यही भएर आएको हो। त्यही कारणले गर्दा उहाँहरूले जति सक्दो चाँडो पक्रिनु भएको हो। यसलाई अन्यथा लिनुपर्ने नै छैन।
हेर्नुहोस् त, रातारात तयारी गरेर मिटिङ गरेर अब प्रधानमन्त्री गृहमन्त्रीको शपथ नखाई 12 घन्टाभित्र भालेको डाको नबासी राति नै गएर पक्रिने
राति नै गएर पक्रेको होइन, बिहानको शुभ सन्ध्यामा गएर पक्रेको हो। त्यसैले गर्दा हेर्नुहोस्, शपथ खाने भन्दा नि काम गर्न हुटुटी भएर आएका हामीलाई युवाहरू छन् नि त। अहिले हामीले त काम गर्ने मान्छे चुनेर पठाएका छौँ नि। त्यसैले गर्दा उहाँहरूलाई कामको हुटुटी हो। मैले देशको लागि केही गर्नुपर्छ भनेर जोस जाँगर लिएर आएका युवा थिए। त्यही युवाले आज काम गरेर देखाएर हामीलाई अलिकति पनि राहतको सास फेर्न पाएका छौँ। किनभने नि हामी छोराछोरी गुमाएका आमा बाउ हौँ नि त।
होइन। बिनु कोइराला म्याम त केपी शर्मा ओली पक्राउ परेपछि दसैँ मनाए झैँ उफ्रिनु भएको छ, चाडपर्व लागेको छ भन्ने हल्ला छ नि मार्केटमा, त्यत्रो खुसियाली हो।
हल्ला हेर्नुहोस्, खुसियाली भन्दा पनि हाम्रो छोराछोरीले न्याय पाए भन्ने खुसियाली। पक्रिनु त आफ्नो ठाउँमा छँदै थियो, उहाँहरू अहिले पक्रिने पछि पक्रिने अवश्य पक्रिनुहुन्थ्यो। किनभने कसैलाई पनि ज्यादती गर्न पाइँदैन। यो लोकतन्त्र हो, गणतन्त्र हो। यसमा पनि मान्छेहरूले बोलेकै आधारमा लगेर जेल हालेको हामीलाई होइन र। अहिले चाहिँ आएर अनि एउटा ज्यान मार्न आदेश दिनलाई चाहिँ पक्रिँदा यत्रो रोइलो गर्नुपर्ने कुनै आवश्यकता छ र? छैन। त्यसैले गर्दा आन्दोलित त दुई चारजना मासु भातमा एकदम
देशैभरि आन्दोलित भइसक्यो त एमाले, गोली हान्न आदेश दिएको छैन, एमाले कार्यकर्ता सडकमा उत्रिसकेको देख्नु भएन?
होइन। उत्रिन को आएको छ उत्रिन? नेपाली जनता पक्का होइन, दुई चारवटा झोले झाम्टे आएका हुन् उहाँहरू। उहाँहरू पैसामा बिकेट देख्नु भएन, 70,000 दिएको थियो, 60,000 दिएको थियो, हामीले आन्दोलनमा आइदियो भनेको थियो, आएको हो हामी भनेर उहाँले प्रष्ट रूपमा भनिसक्नु भएको छ नि। पैसा किनभने रोजगार छैन नि त। पहिला नेताहरूले भएको कल कारखाना बेचेर आफ्नो भुँडी भर्ने र आफ्नो परिवारको नाममा पैसा राखे भएर हामी त बेरोजगारी छौँ। अनि स्वाइन छोरी नि पाल्नु पर्यो, घर भाडा तिर्नु पर्यो। त्यही कारणले गर्दा आन्दोलनमा आएका हुन् पैसाको लागि। उहाँहरू माया प्रेमले होइन, झन्डा बोके पनि उ गरे पनि देख्नु भएन आन्दोलनमा आउनेले नि I love you Balen, Balen जिन्दाबाद भने, केपी शर्मा मुर्दाबाद भने त आन्दोलनमा आउनेले त्यो भनेर सुन्नु भएन। त्यो त भाइरल छ त भिडियो।
होइन छन् नि त्यत्रो अब ठुलो कार्यकर्ता भएको पार्टी अहिले चुनावी नतिजा पो एमालेको पल्टोमा आएन त। 9 लाख त क्रियाशील कार्यकर्ता भएको पार्टी
9 लाखले भोट हाले अब यहाँ कति सिट आउँथ्यो होला त?
मान्छे आएनन् भन्दिने, 1-2 सय त आएको छ नि म्याम, 1-2 सय आएको छैन सडकमा।
होइन, होइन, 1-200 त छैन है। हिजो त 24 जना थिए, मैले गनेर आएको, गलत हो। माइतीघर मण्डलमा 24 जना थिए।
ए केपी शर्मा ओलीको रिहाईको निम्ति एमालेको सम्पूर्ण सङ्गठनहरूले हिजो आन्दोलन आह्वान गरेको थियो माइतीघरबाट बानेश्वरसम्म आउँदै गर्दा जम्मा 24 जना आएको थिए।
हजुर हजुर, मैले गन्दा चाहिँ 24 जना हुनुहुन्थ्यो उहाँहरू। 10:30 बजे म पुगेको थिएँ माइतीघरमा, हेर्दा 24 जना हुनुहुन्थ्यो। भनेपछि उहाँ दुई चारजना त आउनु पऱ्यो नि, एउटा आफ्नो बालाई लगेर राखेको छ। त्यही पनि उहाँहरू के को लागि आन्दोलन गर्नुभयो? केपी शर्मा ओलीलाई समाउनै नहुने हो?
प्रतिशोध भयो रे राज।
कसरी प्रतिशोध भयो? रवि लामिछानेलाई चाहिँ प्रतिशोध नहुने, राति सुतिराखे ओछिनमा गएर समाउँदा अनि बालाई समाउँदा चाहिँ प्रतिशोध हुन्छ? अनि आफूले गर्दा चाहिँ सबै चिज राम्रो, अर्काले गरे त्यही चिज नराम्रो। आफ्नो आङको भैँसी हेर्नुहोस्, अर्को आङमा जुम्रा केलाउने मान्छेले, म चाहिँ त्यो भन्छु।
अनि त्यसो भने अब त बालेन शाहले त धेरै कैदी अट्ने जेल पो खोज्नु पर्ने भयो त।
मैले त भने केही गरी अटेन भने एउटा स्कुल बरु भाडामा लिनुहोस् र जेल बनाइदिनुहोस्, स्कुललाई बरु अन्त भाडा दिनुहोस्। किनभने यी गद्दारहरूलाई त जेलमा कोच्नै पर्छ। हामीलाई हाम्रो छोरछोरी त मारे मारे हामीलाई पनि यति दुःख दिएका छन् नि। त्योभन्दा पनि हेर्नुहोस्, हामीले तिरेको ट्याक्समा उनीहरू मोज मस्ती, उनीहरूका छोराछोरीको मोज मस्ती, हामी चाहिँ सधैँ दुःख पाएर बस्नुपर्ने र हाम्रा छोराछोरी सधैँ विदेशीको गुलाम बनाउन हामीले पठाउनु पर्ने, सधैँ 10 धारा रोएर हामीले आफ्नो छोराछोरीलाई काखमा राख्न पाएका छैनौँ, विदेश लखाट्न परेको छ भने कसको कारणले भने यी भ्रष्टहरूको कारणले होइन। त्यसैले गर्दा नै यी सबलाई पर्छ। पुगेको छ,
सबलाई समाउन त तपाईँको लाखौँ अट्ने एउटा छुट्टै जेल चाहियो नि।
लाखौँ नै छैनन् नि, हातमा गन्ने छन् 200-300 जना हो, यिनीहरूलाई समेत सब छन्।
को को छन् त पहिलो लिस्टमै छिर्ने? अब सुदन गुरुङ र बालेन शाहको एक्सनमा पर्ने को को नेताहरू छन्, को को मन्त्री पूर्व प्रधानमन्त्रीहरू छन् आज?
पहिलो लिस्टमा त ऊ एक्सनमा पर्ने केपी शर्मा ओली पक्रिसक्नुभयो। त्यसपछि रमेश लेखक अब भुटानी शरणार्थीको काण्डको निस्किन्छ, व्हाइटबरी काण्डको निस्किन्छ, लाउडाको निस्किन्छ, जलरी काण्ड A to Z निस्किन्छ र यी सबहरूलाई लगेर जेल खोज्नुपर्छ। अझ हेर्नुहोस् न, मलाई त लाजको पसारो, कतिसम्म मान्छेहरू ठग भने अब पनि पहिलाको नेता जस्तोले बिरामी भएर नाटक गर्छु, हस्पिटल गएर सबै सुविधा सम्पन्न हस्पिटलमा बस्छु भनेर दीपक खड्काजीलाई पेट दुख्यो रे, पेट दुख्छ, घरमा आनन्दले रइस गरेर राजा सर गरेर बस्नुभएको, जेलमा बसेपछि त पेट दुखिहाल्छ नि, उहाँहरूलाई बानी छैन।
सहकारीको पनि निस्किन्छ म्याम। होइन, यी नेता मन्त्रीहरूको हस्पिटलसँग सेटिङ छ कि क्या हो? पक्राउ पर्ने साथ बिरामी भनेर हस्पिटलमा एकैचोटि एडमिट हुन्छन्, त्यो बेडमा भर्ना हुन्छन्।
त्यो सबै यिनीहरूले नाटक गरेका हुन्। रवि लामिछानेले नि त हस्पिटल नगइकन जेलमै बसेर उपचार गरेका थिए नि, जेलमै उपचार गराउनुपर्छ। जेलमारीलाई चाहिँ हस्पिटलमा लगेर उपचार गर्न मिल्छ? मिल्दैन नि। त्यसैले गर्दा नि यो सबै यिनीहरूको नौटङ्की हो, यिनीहरूलाई लगेर जेल खोज सरकार। मेरो त आह्वान नै यही छ, हाम्रा 76 जना छोरछोरीलाई ताकी ताकी निधारमा गोली हाने होइन, अहिले आएर त हाम्रो छोराछोरीको रगतमा होली खेलेर यिनीहरूको रजाइ। त्यसैले गर्दा यिनीहरूलाई चाहिँ लगेर जेल नै कोच्नुपर्छ। जति नाटक गरून्, पेन्टअप खानिदिने, ग्यास्ट्रिक भयो होला, चिसो सिँढीमा बसे ग्यास्ट्रिक भयो, त्यसपछि छादे नाटक गरे, लगेर औषधि खानिदिने, लग्ने जेलमा।
सरकारले भनिसक्यो त्यो उपचारमा कुनै कन्जुसाइ नगर्नु, केपी शर्मा ओलीको भनिदिइसक्यो त, मानवता देखायो त सरकारले।
केपी शर्मा ओलीको मात्रै मैले कुरा गरिनँ, यहाँ हरेक नेताहरूको, भूतपूर्व मन्त्रीहरू भएका ऊर्जा मन्त्रीदेखि लिएर हरेक मान्छेलाई भन्दैछु मैले, त्यसरी नाटक गरेको उनीहरूको नाटक हो यो। सबै बिरामी हुन्छन्, हामी बिरामी भएको छौँ, बिरामी भएको बेलामा लगेर हामीलाई थुनेको होइन बोलेकै आधारमा
होइन, जस्तो अब जेनजी आन्दोलनको बेला सरकारको नेतृत्व गरेका केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक अनि तत्कालीन काठमाडौँका सिडिओ छवि रिजाल पक्राउ गरिसकेपछि जेनजी शहीद र घाइतेहरूले न्याय पाउँछन्?
नपाउने भन्ने कुरा छ। हामीलाई त राहतको सास हेर्नुहोस्, त्यही भएर त ढुक्क छ, अलिकति उज्यालो मुहार भएको छ। किनभने मेरा छोराछोरीले अलिकति भए नि न्याय पाए, मेरा छोराछोरी बाहिर माथि बसेर भए पनि अलिकति भए नि राहतको सास फेरेका होलान्।
होइन, गोली चलाउनेहरू त कारबाहीमा आए किसिमले, देश जलाउने चाहिँ कहिले कारबाहीमा आउँछन्? यहाँ त जेनजी शहीद जेनजी घाइतेले मात्रै न्याय पाउने होइन, सिंहदरबारले पनि न्याय पाउनु पर्यो, अदालतले न्याय पाउनु पर्यो, संसद भवनले न्याय पाउनु पर्यो।
अवश्य आउँछन्, एकदम होइन। हाम्रो भौतिक संरचनाहरू जलाउनेहरूले पनि न्याय, यिनीहरूलाई पनि कारबाही अवश्य हुन्छ, कारबाही हुन पनि पर्छ। हामी आवाज उठाउँछौँ, किनभने देश जलाउने अधिकार कसैलाई छैन, चाहे जोसुकै होस्, चाहे रासोपाकै भए पनि कारबाही हुनुपर्छ र पुराना नेताका यी भरौटेहरू भए पनि कारबाही हुनुपर्छ।
होइन, के खाएर आए यस्तो जादुको छडी किन देखाइरहेछन् बालेन सुदनहरूले?
हो, काम गर्ने हुटुटी उहाँहरूले गरेको त्यो ज्यादती मान्छेले सहन नसहेर आक्रोशित भएर तडपिरहेको यो परिणाम हो।
सुदन गुरुङ गृहमन्त्री हुँदै गर्दा यो डिजास्टिक चेन्ज भयो, अचानक यस्तो के भयो? यस्ता पात्रहरूले कसरी देशको सुरक्षा संयन्त्र सम्हाल्लान् भनेको त उनले कायापलट देखाइदिए नि।
यो कसैले हो, त्यही हो। त्यही भएर त भर्खरका युवा आऊ देश बचाऊ भनेर हामी बारम्बार आवाज उठाउँथ्यौँ। यी बुढाहरूले त नातावाद कृपावाद भएर एउटा निर्मला पन्तको बिचराको के अरे बलात्कारपछि हत्या गर्दा पनि अहिलेसम्म टुङ्गो लगाएका थिएनन्। अब हेर्नुहोस् न, निर्मला पन्तले नि ऊ पाउँछिन्, न्याय पाउँछिन्, भागीरथीले नि पाउँछिन् र इनिसा अहिले भर्खर बलात्कृत भएकिन् र मृत्युवरण गरेकिन्, ती बच्चीले पनि अब न्याय छिट्टै पाउँछिन्।
होइन, त्यो कर्मचारी ट्रेड युनियन विद्यार्थी सङ्गठनहरू हटाइदिइहाल्नु पर्थ्यो र मान्छेले गरी खाएको किन रिस यो सरकारलाई?
हो, राजनीति भने के हो?
बालेन शाह सुदन गुरुङलाई किन रिस?
कर्मचारीहरू राजनीति गर्न जाने कि रिस होइन, कर्मचारी भने काम गर्न जाने कि ट्रेड युनियन चलाएर देश के अरे आफ्नो आफ्नो सङ्गठनलाई काम नगरिकन गफ भरे गरे भरे राजनीति गरेर जागिर खान पाइन्छ?
ट्रेड युनियन त्यत्रो कर्मचारीहरू।
नेपालीको ढुकुटी हामी ट्याक्स तिर्दै जाने, उनीहरू राजनीति गरेर देश चलाउने, के अरे अफिसमा जागिर खाने। त्यसैले गर्दा जे गर्नु भएको छ ठिक गर्नुभएको छ। त्यही भएर त युवा हो, मेरो त चाहना नै युवा हो थियो।
हिजो हेर्नुभयो होला सुदन गुरुङले प्रहरीहरूलाई राखेर आइजिपीलाई नै राखेर दिएको निर्देशन, आइजिपी रोको भिडियो हेर्नुभयो, मन छोयो।
हेरी मन छोयो, जिरिङ्ग भयो उहाँको त्यो भाव विहोल कुरा देखेर। हो नि, ठिक हो, यथार्थ कुरा बोल्नुभयो उहाँले। बुझ्ने गृहमन्त्री, बुझ्ने प्रधानमन्त्री आएको भएर उहाँले त्यो राख्न पनि सक्नुभयो। पहिला पनि त आएको थिए नि, प्रधानमन्त्री पनि थिए, गृहमन्त्री पनि थिए, तर उहाँहरूले उहाँहरूको कुरा पुरा गरिदिनुहुन्न भनेर अब चाहिँ आश जाग्यो। यो हाम्रो अहिलेका प्रधानमन्त्री र गृहमन्त्रीमाथि आश जाग्यो, पक्कै पनि उहाँहरूले चाहिँ मेरो कुरा सुन्नुहुन्छ भनेर उहाँले त्यो प्रस्ताव राख्नुभयो।
अब प्रहरीको वर्दीदेखि हरेक सुविधाहरू चेन्ज गर्ने, अब विदेशको प्रहरी देख्दै अब अपराधी आतङ्कवादी तर्सिएर त्यतिकै भएको छ, हाम्रो चाहिँ देख्दा हेपाई यस्तो ड्रेस लाउने भन्नेसम्म ल्याइसक्यो नि। त्यो ड्रेसले नै असर छ प्रहरीलाई, त्यो पोसाकले वर्दीले नै असर छ।
त्यो त एकदम नै असर पार्छ, किनभने पोसाकले नि हुन्छ नि मान्छेको भित्र उसको के छ भन्ने कुरा त सबभन्दा पहिला जुत्ता, त्यसपछि लुगा हो। मान्छे कस्तो स्तरको हो भन्ने कुरा नि लुगाले छरपष्ट देखाइदिन्छ। आफ्नो उसको औकात के हो र ऊ कतिसम्मको सक्षम हो भन्ने कुरा लुगामा पनि भर पर्छ।
अनि के हुन्छ त अब देश बनाउँछन् बालेनहरूले?
अझ पनि शङ्का छ, अवश्य बनाउँछन् यिनीहरूले
होइन, शङ्का त छ नि म्याम, अहिले त किताबको गाता हेरेर भित्रको कथावस्तु कहाँ उठान गर्न मिल्छ र?
एकदम नै हेर्नु, शङ्का नगर्नुहोस्।
भित्रका कार्यसूची एकाइ त्यो कामहरू त बाँकी नै छ नि, अहिले त गाता हो नि त।
हामीले काम हेर्नुहोस्, काम गर्नलाई हामीले आजको भोलि यो फिल्म होइन, यो देश चलाउने कुरा हो। यी भ्रष्ट दलालहरूले प्वाल पारेकालाई टाल्नै टाइम लाग्छ, हामीले टाइम दिनुपर्छ काम गर्न। उहाँहरूले भर्खर सुरुवात गर्नुभएको छ, भर्खर यी भ्रष्टहरूलाई, यी ज्यानमाराहरूलाई भर्खर समाउने कोसिस भइरहेछ र त्योभन्दा नि कर्मचारी तन्त्रमा ट्रेड युनियन गरेर राजनीति गर्नेहरूलाई भर्खर ठिक ठाउँमा ल्याउनु भएको छ। त्योभन्दा पनि उहाँले 15 दिनभित्रमा सधैँ बुझाउनु पर्छ, कामको त्यो सबै काम गरेको निचोड बुझाउनु पर्छ भनेर त्यो आदेश दिनुभएको छ। कति राम्रो। खाजा खाने भनेर 1 घन्टा बाहिर हल्लेर गर्लफ्रेन्डसँग घुम्न आउने त्यो बन्द गरिदिनु भएको छ। भनेपछि यस्ता राम्रो कामले त हामीले साथ सपोर्ट दिनु पर्यो नि त। हामी त्यसमा 200% होइन 1000% साथ सपोर्ट दिन्छौँ।
बालेन सरकार बनेपछि बिनु कोइराला म्यामले खसी काटेर खानुभयो, बजार हल्ला छ।
खाइ खाइ पक्कै खाइ, यसमा दुई मात्रै छैन। झुटो कुरा आज मङ्गलबार हो, व्रत हो, झुटो कुरा बोल्दिनँ, मासु खाने कुरा त गरौँ न, पक्कै पनि खाएँ। किनभने नि देश युवाले चलाउनुपर्छ, युवामय देश बनाउनुपर्छ, जोस जाँगर भएको युवा आउनुपर्छ र देशमा उन्नति र समुन्नति हुन्छ भन्ने विश्वास लिने बिनु कोइराला हो। त्योभन्दा पनि मेरा छोराछोरीले न्याय पाउने भए भनेर खुसीले खाएको हो।
तर एकातिर देश युवाले बनाउने हो, युवा नेतृत्व आइरहेका छन्। जेनजी विद्रोहपछि जुन भोट ब्यालेटबाटै परिवर्तन भएर आइसक्यो भन्दै गर्दा अर्का जेनजी हर्क साम्पाङ त विरोध गरिरहेछन् नि, युवा जेनजी भन्दा पनि अहिले लास्टै विरोध गर्नुभएको छ हर्क साम्पाङले।
एकदम नै यो एकदम नै गलत भइरहेछ। यदि देशै बनाउन आउनु भएको छ,
कोठे बैठक चलाउने हो बालेन शाहले भनिरहनु भएको छ हिजोदेखि, सेकेन्ड सेकेन्डमा स्ट्याटस आएको छ।
कोठे भएको भए अरू सांसदहरूलाई चाहिँ कोठे भएन, हर्क साम्पाङजीलाई किन कोठे भयो? र स्ट्याटस लेखेर अरूलाई गाली गरेर जति उहाँले ठुलो भई भन्ठान्नु भएको छ नि, उहाँले गाली गर्दा त उहाँले पचाउनु किन सक्नु? एउटा जाब टिकटकरलाई लगेर उहाँले साइबर ब्युरोमा हाल्नुभयो, उहाँले कति गाली गर्नुभएको छ त? प्रत्येक व्यक्तिले उहाँलाई रिपोर्ट हाल्ने र उहाँलाई साइबर ब्युरो जाने हो नि, उहाँको संसद पदै चैट हुन्छ। त्यो चाहिँ अरूलाई चाहिँ गाली गरे आनन्द रिल्याक्स लिने, अनि आफूलाई गाली गर्दा चाहिँ उहाँ साइबर ब्युरो जाने। कहाँको सांसद, कस्तो सांसद त उहाँहरू?
प्रतिपक्ष दलको संसदीय दलकै नेता नि, वरिष्ठ व्यक्ति हो नि।
हो वरिष्ठ भए त आफूले अरूले वरिष्ठ भन्ने हो, आफूले आफूलाई वरिष्ठ भन्ने होइन। अरूले तपाईँ भन्नु न भयो, म आफै म पाएँ भनेर हुन्छ। उहाँ तपाईँलाई एउटा इन्टरभ्यू हेऱ्यौँ भने तपाईँलाई मन्त्री पद दिँदा जानुहुन्छ कि जानुहुन्न भने त जान्दैन, प्रधानमन्त्री त प्रधानमन्त्रीको लोभ रहेछ नि त नाथे हो।
त्यस्ता नाथे मन्त्री कसैले खान्छ?
अनि उहाँले चाहिँ त्यस्ता त्यस्ता एउटा सांसद भइसकेका मान्छेले,
प्रधानमन्त्री दिए चाहिँ खान्छु भन्दै हुनुहुन्छ उहाँले, कमजोर मान्छे त होइन नि, श्रमको पिता।
एउटा संसद भएको मान्छेले त्यस्ता घटिया शब्द बोल्ने त्यो औचित्य दिन्छ त? पहिला जस्तो भन्ठान्नु भएको छ, उहाँ सांसद भएको, धरानका जनताले माया गरेर भोट दिएर आज उहाँ सांसद बन्नु भएको छ र त्यस्ता घटिया शब्द गरेर कसलाई गिराउनु भएको छ? हामीलाई गिराउनु भएको छ उहाँले।
होइन, बालेन शाहले निमन्त्रणा गर्दा आफ्नो एरिया क्षेत्रको कार्य दिशा कार्य खाका योजनाहरू लिएर आउनु भन्दै गर्दा सम्पूर्ण दलका काङ्ग्रेसका सांसदहरू पनि जानुभयो, एमालेका जानुभयो होइन, नेकपाका स्वयं जानुभयो, राप्रपाको र ज्ञानेन्द्र शाहीहरू पनि जानुभयो।
हजुर जानु
हर्क साम्पाङले बहिष्कार गर्नुभयो, किन होला?
हो। जस्तो केपी शर्मा ओलीको दम्ब र घमण्डले गर्दा आज जेल बस्नु परेको छ नि, त्यसै गरी हर्कजीको नि दम्ब र घमण्ड भयो भने नि उहाँको पनि पतन हुन्छ भनेर कुरा प्रमाणित हुन्छ। त्यसैले दम्ब र घमण्ड नगर्नुहोस्, दम्ब र घमण्डले आफूलाई नै खान्छ। अहिले तपाईँको 7 सिट आएको छ, भोलि तपाईँले यस्तै स्ट्याटस लेखेर यस्तै दम्ब देखाउन ठान्नुभयो भने तपाईँ जसरी एमाले समाप्त भएको छ त्यसै गरी तपाईँ पनि समाप्त।
तर ज्यान मार्ने धम्की दिन मिल्छ र त्यत्रो नेतामा सांसदमाथि?
त्यो त गलत हो, एकदम गलत हो, एकदम गलत हो।
साइबर ब्युरोमा उजुरी हाल्नु भएको छ, सुदन गुरुङले किन पक्राउ नगरेको भनेर रातभरि गनगन गर्नुभएको छ हर्क साम्पाङ।
होइन, गनगन गर्न पाइन्छ तर कसैलाई मार्छु भनेर धम्की दिन गलत हो। म त्यो कुरा चाहिँ म पनि उ गर्दिनँ, मार्छु र काट्छु भन्न पाइँदैन। तर उहाँले गाली गर्ने, सांसदले एउटा गाली गर्ने, सामाजिक सञ्जाल या पदमा पुगिसकेपछि गाली ताली सहन सक्ने हिम्मत राखेर अगाडि बढ्नु पर्यो। आफूले गर्दा चाहिँ, आफूलाई गर्दा चाहिँ रिसको आवेग आउने अनि अरूलाई चाहिँ गाली गर्दै हिँड्न पाइयो त। बालेनजीलाई दसरी भन्नु भएन उहाँले, भन्दा भन्दै मापासे शुद्ध चेक गर्नुपर्छ भन्नुभयो। ठिक छ, मापासे चेक गर्नुपर्छ, कस्तो अवस्थामा सांसदहरूलाई पनि गर्नुपर्छ, किनभने पहिलाका सांसदहरू टन्न ज्यान रक्सी खाएर जान्थ्यो होला र उहाँले त्यही बुझिरहनु भएको थियो होला र अहिले आएर अहिलेका सांसद पनि खाएर जान्छन् कि भनेर मापासे चेक गर्नु त्यो गलत होइन। तर
होइन, अहिलेका पनि त सबै दुधले नुहाएका नहुन सक्छन् नि।
मैले त्यो भनिनँ, भर्खरका यङ जेनेरेसन कामको हुटुटी भएर आउनुभएको हो उहाँहरू। उहाँहरू जाँड खाएर गर्लफ्रेन्ड घुमाउन पक्कै पनि आउनु भएन। पहिलाका मन्त्री र पहिलाका सांसद जस्तो अर्का छोरीलाई रेप गर्दै हिँड्ने अनि दबाउँदै हिँड्ने अहिलेका सांसदहरू पर्दैनन्,
तर हर्क साम्पाङले केपी शर्मा ओली, रमेश लेखक पक्राउको पनि घुमाउरो पारामा विरोध गर्नु भएको छ नि।
त्यो गलत हो नि त। हो, उहाँले नाटक
प्रतिशोध साध्ने, विपक्षी दलहरूका नेताहरूलाई कर्यापझ्याप पारिहाल्ने भन्ने एउटा भावना जागृत गर्नुभएको छ स्ट्याटसमा।
त्यो एउटा नाटक होइन। उहाँले जेनजीहरू शहीद भएको बेलामा तालु चिन्डे पारेर के को नाटक गरे त? शहीदहरूलाई केही राहत दिनुपर्छ, हामीले ज्यानमाराहरूलाई समाउनुपर्छ भनेर कपाल खौरेर नाटक गर्ने
त्यतिखेर त रुँदै आउनु भएको थिएन देश हाँक्न।
हो। रुँदै आउनुभयो किन? प्रधानमन्त्रीको दावेदार हुन्छ कि प्रधानमन्त्री बनाउँछन् कि भनेर रुँदै आउनुभयो। प्रधानमन्त्री नपाएको आक्रोश, आफू सरको बालेन्द्र शाह महानगरपालिकाको मेयर प्रधानमन्त्री बने, आफू बन्न पाइएन, त्यही आक्रोश हो हर्कजीको। यस्तै आक्रोश गरेर यस्तै विरोध जनाउनुहुन्छ भने नि उहाँको पनि पत्ता साफ हुन्छ।
होइन, कहाँ माटो पत्ता साफ हुन्छ, पृथ्वीबाट कहिले लोप हुन्छ?
सूर्य कसरी पत्ता साफ भयो त?
माटोमा श्रम गर्ने श्रमको पिता, विश्वको श्रमको पिता होइन र?
हो, श्रमको पिता हामीले पनि माया गरेकै व्यक्ति हो, हामीले पनि वाउ हर्कजी तपाईँ त
पार्टी खोलेको 3 महिनामा राष्ट्रिय पार्टी बन्नु भएको, उहाँलाई पनि जोगता नसम्झ्यौँ न।
5 वर्षसम्म तपाईँले शासन गर्नुपर्छ भन्ने मान्छे मै हो, मान्यता राख्ने। तर उहाँको व्यवहार, उहाँको बोली, उहाँको दम्भ, उहाँको घमण्डले गर्दा नि अहिले सबैजनाले हे यस्तो बोल्ने मान्छे भन्ने कुरा धिक्कार्न थाले।
होइन, धेरैले त उ गरेका थिए बालेनको क्याबिनेटमा हर्क जतिको व्यक्ति कुनै मन्त्रालयमा चाहिन्छ भन्ने पनि चाहना थियो जनताको, त्यो चाहिँ असफल भएन जनताको चाहना।
चाहन्थ्यो असफल भन्दा पनि उहाँले नै नचाहनु भएको नि, उहाँ मन्त्री बन्न चाहनु भएन, उहाँ प्रधानमन्त्रीको दावेदार हुन चाहनुभयो। तर दुई तिहाईको सरकार ल्याउँछु, म प्रधानमन्त्री बन्छु भन्नुभएको थियो, भन्न पाइयो। तर उहाँलाई घमण्ड र दम्ब देख्दा चाहिँ हाँसो पनि लाग्छ। एउटा श्रम पिता भन्ने हामीले त माया गरेको व्यक्ति हो, काम गर्नुहुन्छ, जनतालाई सुख सुविधा दिनुहुन्छ भन्ने हामीले त आशा गरेको व्यक्ति हो नि त। तर आएर विरोधै गर्ने हो, सांसदको काम विरोधै गर्ने हो, योजना परियोजना कसरी निर्माण गर्ने के गर्ने भनेर सरसल्लाह गर्नुपर्ने ठाउँमा विरोध गरेर खालि स्ट्याटस लेखेर मात्र देश चल्छ त?
उहाँको चेतावनीले संसद बैठक बोलाइसक्यो सरकारले, उहाँले त्यसो भन्नुभएको छ।
उहाँको चेतावनीले कि राष्ट्रपति सबभन्दा पहिला बैठक बोलाउने अधिकार राष्ट्रपतिको, राष्ट्रपतिले बोलाएर हिजो बैठक बसेको, त्यो बैठकमा नि उहाँले अस्वीकार गर्नु कतिसम्मको जायजको कुरा हो त?
उहाँले
यहीँबाट थाहा हुन्छ को मान्छे कस्तो भन्ने कुरा। उहाँ
भनेपछि हर्क साम्पाङको दबाबले सरकारले संसद बैठक बोलाएको होइन 19 गते?
हर्क साम्पाङको दबाबले गर्दा बैठक बोलाइन्छ? राष्ट्रपतिले बोलाउने बैठक हो, सबभन्दा पहिला राष्ट्रपतिले बोलाएर भएको बैठक हो हिजो।
त्यो त पक्कै पनि पहिलो अब निर्वाचन भइसकेपछि निर्वाचनको 30 दिनभित्र राष्ट्रपतिले नै आह्वान गर्यो भनेपछि भ्रम छर्नुभयो हर्क साम्पाङले।
हो, त्यही त भन्छु नि, भ्रम छर्नुभयो त अरूले तपाईँ भन्नुहोस् न भन्नुहोस्, मैले गर्दा बैठक बस्यो यसो भयो, अर्कालाई यसरी गिराएर आफू माथि जानु कतिको औचित्य हो?
तर धेर विरोध नगर्नुहोस्, तपाईँलाई पनि फेरि साइबर ब्युरोमा उजुरी होला, हाल्नु होला हर्क साम्पाङले।
हाल्नुहोस् हाल्नुहोस्, नो प्रब्लम, हाल्नुहोस्। कुनै पनि डराउँदैन बिनु कोइराला बोल्न, सत्यलाई सत्य नै हो भने स्वीकार्छु र असत्यलाई असत्य नै भन्छु। किनभने नि म सत्यको उसमा हिँड्ने मान्छे हो, मलाई कुनै कोहीसँग डर लाग्दैन। राम्रो काम बोल्दा कसैले साइबर ब्युरो हाल्छ भने हाम्रो हात पनि साइबर ब्युरोमा जान र खुट्टा पनि सलामत छ अहिले पनि।
होइन, बालेन कालो चस्मा, कालो ड्रेस, हिडन मुभमा अन्डरग्राउन्ड भएर कति एक्सनमा उत्रिया होला कि।
सबभन्दा फुर्तिलो प्रधानमन्त्री, मैले त सबभन्दा फुर्तिलो प्रधानमन्त्री देखिरहेको छु यो विश्वभरिमा। उहाँको हिँडाइ हेर्नुहोस् न, जोस हेर्नुहोस् न, जाँगर हेर्नुहोस्, कसै कुनैले गएर न ढोका खोल्नुपर्छ न सेल्युट, कसैको केही सट छिटो गर्नुपर्छ है, मैले देशको लागि गर्नुपर्छ भन्नुभएको छ, लम्किनु भएको छ। त्यो कालो लुगा लगाएको किन? कालो भनेको नि कुनै पनि माइकालाल, कुनै पनि भूत प्रेतको आँखा नलागोस् भनेर। 36 वर्षे भूत प्रेत थिए नि,
पहिला महेन्द्रले पनि त्यस्तै लगाउँथे, सेम छ नेचर त महेन्द्रकै जस्तो देखियो।
हो महेन्द्रको नि, महेन्द्र अहिले दोस्रो रूप लिएर बालेन शाह बनेर आउनु भएको छ। हाम्रो महेन्द्र सरकार दोस्रो रूप बनेर बालेन बनेर जन्म लिनुभयो।
अबको 5 वर्षभित्र नेपाल कस्तो दिशामा अघि बढ्ला त? त्यसो भए यही रफ्तारमा जुन मर्निङ सोच the day बिहानले दिउँसो जनाउँछ भने जस्तो केही झल्को आएको छ।
मान्छेले सिङ्गापुर र
नेपालको सबैभन्दा ठुलो समस्या त भ्रष्टाचारै हो, त्यसलाई निर्मूल पार्नको निम्ति गृहमन्त्री प्रधानमन्त्री एक्सनमा उत्रेको देखिन्छ।
हजुर हजुर,
अब 5 वर्षभित्र नेपाल कस्तो देखिन्छ हामीलाई?
हेर्नुहोस्, हामी सिङ्गापुर र स्विजरल्यान्ड भन्छौँ, हामीलाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउने होइन, हाम्रो नेपाल बनाउनु छ। हाम्रो नेपाल बन्छ। पहिलेबाट हामीले आश नगरौँ, गर्न चाहेको काम गर्न दिउँ, साथ सपोर्ट दिउँ, विरोधै जनाएर केही हुनेवाला छैन, विरोध नजनाऊ, म चाहिँ त्यो भन्छु। काम गर्ने मौका दिउँ।
अन्तिममा छौँ, जाँदा जाँदै के मेसेज छ हजुर?
बालेनजीहरूलाई काम गर्नुहोस्। हामी हरेक 3 करोड जनताले घन्टी बजाएर तपाईँहरूलाई बहुमतको सरकार दिउँ, दुई तिहाईको सरकार दिउँ, शङ्ख बजाएर भूत प्रेत हटाउनु भयो। अब राम्रो काम गर्नुहोस्, हामी तपाईँको सधैँ साथमा छौँ।
हस् म्याम, यहाँको महत्त्वपूर्ण समय र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, जय होस्।